हेरेको थियो है, हिजो हामीले हेरेको थियो उच्चारणको नियमबाट नै आज चाहिँ एउटा नियम थपौँ है। हिजोकै हो नियम चाहिँ, जस्ट रिपिट है, अलिकति नियम हिजोकै हो, हिजो अलिकति बुझेर नि भन्दै हुनुहुन्थ्यो नि त है, त्यसलाई अलिकति रिपिट गरौँ। तपाईँ छुट्नु भएको थियो, लेख्नु यो बुझिन्छ है, सजिलो गरी बुझ्ने है त। यदि ग होइन क ग ज छ थ द फ र ब यति 10वटा चाहिँ फाछिम भएर है झुन्डिएर आउँछ है, र यो झुन्डिएर आए लगत्तै चाहिँ यति 10वटा चाहिँ झुन्डिएर आए लगत्तै चाहिँ द आउँछ भने चाहिँ दको उच्चारण चाहिँ के गर्ने रे, त गर्ने। लेख्न चाहिँ द नै लेखे पनि उच्चारण मात्रै चाहिँ त गर्ने क्या। जस्तै कुनै पनि शब्द आयो जस्तै है, अनि फाछिममा चाहिँ यो 10वटा आयो, 10वटा मध्ये कुनै पनि कुरा चाहिँ फाछिममा आयो, 10वटा आयो र यस लगत्तै चाहिँ द आयो है, यस लगत्तै चाहिँ द आयो भने दको उच्चारण के गर्ने रे, त गर्ने। बुझिन्छ नि? हेर्नुहोस् है त, यति मध्येमा माथि कुनै पनि शब्द आयो, शब्दको मुनि चाहिँ यो 10वटा झुन्डिएर आयो कि, शब्दको मुनि चाहिँ यो 10वटा के भयो, झुन्डिएर आयो है, शब्दको मुनि 10वटा झुन्डिएर आयो र यो झुन्डिएर आयो लगत्तै भनेको चाहिँ योसँग ठोक्किने गरी चाहिँ द आइदियो के, योसँग ठोक्किने गरी द आयो भने दको उच्चारण चाहिँ के गर्ने रे, त गर्ने। उच्चारण मात्रै त गर्ने है, लेख्न चाहिँ त लेखिराख्नु पर्दैन है, बुझिन्छ? ममा अ म, ग मुनतिर झुन्ड्यो क, दमा आ दा। अब यसलाई मग्दा भन्ने हो होइन, अब चाहिँ क झुन्डियो, क झुन्डिँदा ग झुन्डिँदा क भन्यौँ, ग लगत्तै चाहिँ द आएपछि त भन्नु पर्यो। अब के भन्ने यसलाई, मक्ता। बुझिन्छ? मक्ता भनेको के हो रे? मिनिङ त आउँछ नि है, पढ्नु पर्यो है घरमा अलिअलि। मक्ता भनेको खानु हो। अर्को पनि लेखाएको थियो समा इ ग मुनतिर झुन्ड्यो क सिक, तमा आ ङ झुन्ड्यो सिक, दाङ कि सिकताङ? हो सिकताङ है, सिकताङ। सिकताङ भनेको भातघर, रेस्टुरेन्ट है, रेस्टुरेन्ट। मक्ता लेखिसक्यौँ। जमा अ ज नभनेर शब्दको सुरुमा आउँदा छ भन्नु पर्यो, क झुन्ड्याउँ है, दमा आ अब के भन्ने यसलाई, छक्दा, चा है, छक्दा। छमा अ छ आदि क छक्दा। छक्दा भनेको चाहिँ थोरै हुनु है,
के अरे सर?
थोरै हुनु, थोरै हुनु। र कहिलेकाहीँ चाहिँ हामीले यसलाई लेख्नु पनि भनेर प्रयोग गरिन्छ है, लेख्नु। दुईवटा मिनिङ बुझ्नुपर्छ। कहिलेकाहीँ चाहिँ छकसँग हादा पनि आउँछ। छक्दा भनेको चाहिँ के हो रे, लेख्नु नै हो त्यो पनि।
के हो छकसँग हादा भनेको चाहिँ?
छक्ता भनेको चाहिँ थोरै हुनु, अनि छक्ता भनेको लेख्नु पनि हो है।
अनि कसलाई छक्का
मिठो हाँस्नुहुन्छ त के भयो?
खै हो भने होइन दिदी, छक्का छक्का भन्छ
ए छक्का होइन कि
ऊ छक्का हो रे भन्दै थियो कि,
त्यही त छक्का हो क्या त्यो।
छक्ता है, यहाँ ता हो है, दमा आ दा नभन्छ त छ
अघि उसले छक्का भनेको थियो नि त, ऊ छक्का हो रे अनि छक्का भन्दै थियो।
होइन कहाँ जर
होइन, उसले त्यही भनेको थियो।
सर म छक्का जस्तो देख्छु त भने।
खोइ म छक्का चिन्दिनँ हौ म त,
थर्ड जेन्डर हो के? थर्ड जेन्डर हो।
होइन त्यस्तो देखिँदैन, बोइज हो यार।
होइन, जुङ्गा जुङ्गा छैन काटा।
ल छक्का भनेको थोरै हुनु है। छमा आ, छमा आ बोल्नु न हौ, छमा आ कमुनतिर झुन्ड्यो, तमा आ के भन्ने रे अब, छाक्ता है, छाक्दा नभनेर छाक्ता। कको उच्चारणले दलाई त बनाइयो, छाक्ता। छाक्ता भनेको सानो हुनु है, छाक्ता भनेको सानो हुनु, छक्का भनेको
सानो।
कमा आ फेरि मुनतिर डबल क झुन्ने, कमा आ का मुनतिर झुन्ने, दमा आ। अब यसलाई के भन्ने, काक्दा कि काक्ता? काक्ता है। अब चाहिँ यसलाई काक्ता। काक्ता भनेको ताच्नु घटाउनु है, ताच्नु अथवा घटाउनु। काक्ता भनेको ताच्नु घटाउनु, ताच्नु, ताच्नु काँक्रोहरू ताच्नु, मूल्यहरू घटाउनु। हामी कुनै पनि सामानहरू किन्न गयौँ होइन, त्यो महँगो भयो, बार्गेनिङ गरेर घटाउँछौँ नि त।
घटाउनु घटाउनु कि हटाउनु? बार्गेनिङ गर्नु।
यो चाहिँ अलिकति महँगो भयो, घटाइदिनुहोस् न भन्नु पर्यो नि। जाँच्नु, घटाउनु। जस्तै हामीले अस्ति पनि हजुर
छ हो कि छ हो कि के हो त्यो? आधा
यसको मिनिङ कम्तीमा पनि 10-12 वटा लेख्नुपर्छ, अनि चाहिँ बुझिन्छ कि है अलिअलि। दमा उ दु नभनेर अगाडि आउँदा थु, द मुनतिर झुन्ने थुद हो, हो थुत। दमा आ, अब के भन्ने यसलाई?
ता
थुत्ता भन्ने है। किन थुत्ता
ता त्यो द त गर्ने
हो? द मुनतिर झुन्डिँदा त भन्नुपर्छ, द तल गत्तै द आउँदा त नै हुन्छ। थुत्ता भनेको सुन्नु, थुत्ता भनेको सुन्नु, बुझेन? दमा उदु हो, तर शब्दको अगाडि आयो थु भन्नु पर्यो है।
त गर्ने हो नि त्यही भएर।
अब हेर्नुहोस् त हाम्रो यो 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 यति छवटा शब्दको मुनि झुन्डेर आयो भने त भन्ने भनेको छ कि छैन? अनि हेर्नुहोस् त यति लगत्तै चाहिँ द आयो भने दको उच्चारण त भनेको छ कि छैन? अब दमा उदु नभनेर थु भन्नु पर्यो, थुत्ता। अब बुझ्यो? थुत्ता भनेको सुन्नु, सुन्नु है। कसैले केही बोल्छ त्यो सुन्नु चाहिँ थुत्ता। यो पनि पढौँ। अहिलेको तिनवटा, यो चारवटा, सातवटा, अब सात आठवटा लेखौँ है, अहिले लेख्नुपर्छ कि। छक्ता, छक्ता थोरै हुनु, छक्ता थोरै हुनु, छक्ता थोरै हुनु, छाक्ता सानो हुनु, छाक्ता सानो हुनु, काक्ता तास्नु, काक्ता तास्नु, थुत्ता सुन्नु, थुत्ता सुन्नु, थुत्ता सुन्नु, काक्ता तास्नु, काक्ता तास्नु, छाक्ता सानो हुनु, छाक्ता सानो हुनु, छक्ता थोरै हुनु, छक्ता थोरै हुनु, छाक्ता सानो हुनु, काक्ता तास्नु, थुत्ता सुन्नु, थुत्ता सुन्नु। यो के हो रे? छक्ता। छक्ता भनेको थोरै हुनु, यो छाक्ता भनेको सानो हुनु, यो काक्ता भनेको तास्नु, घटाउनु, यो थुत्ता, थुत्ता भनेको सुन्नु। बुझिन्छ? ऐको तिनवटा, यो चारवटाले सातवटा भयो। अब अझै पनि लेखौँ, अलिकति लेखौँ। यो के हो रे? यो के हो रे? यो इ मुनतिर स झुन्ड्यो। इत, कहाँ इ छ अब त? इत, दमा आ इद्दा हो।
ए त गर्ने यो
के हो? इत्ता। अब कसरी इत्ता आएछ थाहा भयो?
आयो
इत्ता भनेको
हुनु
कसरी इत्ता आयो थाहा भयो? अब बुझिन्छ नि?
थाहा भयो।
बुझिँदैन भने अझै नै सोधौँ, बुझिन्छ भने खोइ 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 खोइ।
इत्ता हुनु।
इत्ता भनेको हुनु हो, इत्ता भनेको हुनु।
ए
समा इ, यो स झुन्ड्यो के हुन्छ? त। दमा आ सित्ता, यसलाई के भन्ने रे? सित्ता। सित्ता भनेको धुनु, धुनु। सित्ता भनेको धुनु, सित्ता भनेको के हो रे? धुनु है। कस्तो सजिलो जस्तो लागेको छैन? किन नलागेला? लाग्नु पर्यो है।
गाह्रो भएर, गाह्रो भएर।
हजुर, कहाँ गाह्रो, यो त कस्तो आनन्दको जस्तो लाग्छ त।
अब पढ्दै गएपछि
एकैछिन त। सित्ता भनेको धुनु। बमा अ, ब नभनेर फ भन्नु पर्यो। फत्ता, फत्ता भनेको खोल्नु, खोल्नु अथवा फुकाल्नु है। फत्ता भनेको के हो रे? खोल्नु, फुकाल्नु है।
के हो?
यो फत्ता, फत्ता, फत्ता भनेको खोल्नु, फुकाल्नु। यो के हो? यो
ओ।
उत्ता, उत्ता भनेको अब हाँस्नु, उत्ता भनेको हाँस्नु है।
हाँस्नु।
अब चाहिँ हामीले यसमा पनि अलिकति पढ्नुपर्छ। व्हाइट बोर्डमा लेखेको चाहिँ देखेन होला। अब यसमा चाहिँ अलिक क्लियरली गरी हेरौँ ल। यसमा चाहिँ कम्प्युटरबाट टाइप गरेको छु। यसमा चाहिँ हेर्नु त, यदि शब्दको मुनि चाहिँ फेरि पनि क, ग, ज, छ, द, थ, स, स, फ र ब झुन्डिएर आए लगत्तै चाहिँ द आएमा है, त्यति आएमा चाहिँ क को, ग को, ज को, छ को है, द को, थ को, स को, स को र फ को, ब को चाहिँ है उच्चारण चाहिँ त गर्ने क्या। हेर्नुहोस् त, यतिसँग द झुन्डेर आयो भने चाहिँ यति 10वटा छ त्यतिसँग द झुन्डेर आइदिन्छ क्या। यो द चाहिँ कहिलेकाहीँ झुन्डेर आउँछ है। यो द झुन्डेर आएमा चाहिँ हामीले यसको उच्चारण चाहिँ अब त भनेर गर्नु पऱ्यो कि है, त गर्ने। लेख्न चाहिँ हामीले द नै लेखे तापनि उच्चारण चाहिँ हामीले त भनेर गर्नु पऱ्यो क्या। अब जस्तै हेर्नु त, समा इ सी, स मुनतिर झुन्ड्यो त उच्चारण गर्ने, उताको दा सित्ता भन्नु पऱ्यो। सित्ता भनेको धुनु क्या है, बुझिन्छ? सित्ता भनेको धुनु। ममा अ म, ग मुनतिर झुन्ड्यो दामा आ दा, मग्दा नभनेर मक्ता भन्नु पऱ्यो। मक्ता भनेको खानु के, खानु भयो है। अब हेर्नु त, फमा इ फी, त मुनतिर दा, फित्दा नभनेर चाहिँ फित्ता है। यसलाई चाहिँ अब हामीले फित्ता भन्नु पऱ्यो। फित्ता भनेको कोर्नु है। अनि अर्को छ फत्ता, फमा अ फत्ता, त्यसै गरी फत्ता भयो। फत्ता भनेको फुकाल्नु। तल्लो छ उत्ता, उत्ता भनेको हाँस्नु है। त्यसै गरी हेर्नु त यहाँनिर सबै त्यस्तै मात्रै छ कि। इप्ता, इप्ता भनेको कपडा लगाउनु है। इप्ता भनेको चाहिँ फेरि पनि कपडा लगाउनु कि, इप्दा नभनेर इप्ता भन्नु पऱ्यो। किनभने चाहिँ हेर्नु, ब लगत्तै पनि द आए पनि हामीले माथि चाहिँ के भनेको छौँ त, 10वटा लगत्तै द आयो भने त भन्ने क्या। त्यही भएर इप्दा भनेको चाहिँ कपडा लगाउनु है। कपडा लगाउनेमा चाहिँ हामीले इप्ता नै प्रयोग गर्छौँ है त, बुझिन्छ। उत्ता चाहिँ हाँस्नु भयो भनेदेखि चाहिँ हेर्नु त तल्लो चाहिँ माथिल्लो चाहिँ कसरी उत्ता चाहिँ कसरी भयो भने सलगत्तै द आउँदा पनि त भयो क्या। अब हेर्नु त यो थप्ता, थप्ता त्यो पनि इप्ता जस्तै गरी भइदियो कि बलगत्तै द आयो, त्यसको पनि उच्चारण चाहिँ हामीले त भन्ने भयो है। थप्ता भनेको गर्मी हुनु है। मित्ता त्यस्तै छ, मित्ता भनेको विश्वास गर्नु है, मित्ता भनेको चाहिँ विश्वास गर्नु। फात्ता हेर्नुहोस् त, फात्ता भनेको चाहिँ प्राप्त गर्नु है, फात्ता भनेको प्राप्त गर्नु। थुत्ता, थुत्ता भनेको चाहिँ सुन्नु है। अब हेर्नुहोस् है, यो चाहिँ कमा आका म मुनतिर झुन्ने, पमा आ पाक, दा नभनेर ता भन्नु पऱ्यो है। कामपाक्ता भनेको चाहिँ भुसुक्कै बिर्सिनु के, कुनै पनि कुरा बिर्सिन्छ नि त हामीले चटक्कै है, भुसुक्कै बिर्सिन्छ, त्यसलाई चाहिँ हामीले कामपाक्ता भन्यो। यसको चाहिँ इत्ता है, इद्दा नभनेर इत्ता, इत्ता भनेको हुनु। अनि अर्को छ नमा उ नु, ज मुनतिर झुन्यो, दमा आदा, नुत्दा नभनेर नुत्ता भन्नु पऱ्यो है, किनभने ज लगत्तै नै द आयो भने त्यसको उच्चारण त हुन्छ। अर्को छ हेर्नु नोप्ता है। मैले चाहिँ अहिले यति मात्रै लेखेको छु, यसलाई चाहिँ तपाईँहरूले चट्ट स्क्रिनसट गरेर राख्नुभयो भने पनि हुन्छ कि। स्क्रिनसट गर्नुभयो भने म यसलाई अलिकति साइज घटाउनेछु है। स्क्रिनसट गरेर हेर्नुभयो भने तपाईँलाई एकदम युजफुल मिनिङहरू छ कि। यो चाहिँ सबै याद गर्नुभयो भने यो चाहिँ सबै एकदम इम्पोर्टेन्ट मिनिङ छ। यो चाहिँ टक्कै यतिलाई चाहिँ स्क्रिनसट गर्नुभयो भने पनि हुन्छ है। अब यति मिनिङ चाहिँ अब याद गर्नु होला है। अब यसलाई सजिलो गरी राख्नको लागि स्क्रिनसट गरेर राख्दा नै हुन्छ, नभए म अन्तिममा चाहिँ सबै देखिने गरी पनि हालिदिनेछु है। अनि प्लस अब मेहनत साथ पढ्नु होला, अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला है। अब जति सक्दो सेयर गरिदिनु अनि बेल आइकन पनि प्रेस गरिदिनु होला है त।